अझ न्वचु छपु न्यने। थौं न्वचु तयादीया निंतिं नवराज कोइरालाजुयात इनाप याये। नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य नवराज कोइरालाज्यूलाई संक्षिप्तमा आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आजको यस जनता म्वाःसा भाषामाई कार्यक्रमका सभाध्यक्ष बहिनी, यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय नेपाल मजदुर किसान पार्टीका अध्यक्ष कमरेड रोहित, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा म नेपाल मजदुर किसान पार्टी केन्द्रीय समितिका सदस्यका हैसियतले हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा यस कार्यक्रमबाट जनताले देशको लागि र देशले जनताप्रतिको कर्तव्य अनुभूत गराउने एउटा अवसरका रूपमा यसलाई लिनुपर्दछ। हरेक परिवर्तन र राजनीतिका मुख्य केन्द्र जनता नै हुनुपर्छ। जनता नरहेमा न देश रहन्छ न भाषा रहन्छ। परिवर्तनले पनि कुनै अर्थ राख्दैन। त्यसैले सबैभन्दा पहिला जनता नै सबभन्दा महत्त्वपूर्ण कुरा हुन्, महत्त्वपूर्ण पक्ष हो भन्ने कुरा हामीले बुझ्ने अवसर पायौँ। र यस कार्यक्रमका माध्यमबाट देशका विभिन्न क्षेत्रमा घटित घटनाहरू हाम्रो देशलाई सार्वभौम, स्वतन्त्र र स्वाधीन राख्नका निमित्त जनताको दायित्व र सरकारले जनताप्रति निर्वाह गर्नुपर्ने जिम्मेवारीहरू के के हुन सक्दछन्, हामीले के के हासिल गर्न पाइरहेका छौँ, के हुनुपर्थ्यो, के हुन सकिरहेको छैन, यी सबै कुराको राम्रो विवेचना पनि हाम्रो यस कार्यक्रमका माध्यमबाट जनताका बीचमा व्यापक रूपले छलफल, चर्चा र परिचर्चा हुने एउटा अवसरका रूपमा पनि यसलाई लिनुपर्दछ। जहाँसम्म मलाई तपाईँ एउटा कर्णाली प्रदेशको नागरिक र हाम्रो पार्टी नेपाल मजदुर किसान पार्टीको कर्णाली प्रदेशको एउटा राजनैतिक कार्यकर्ता, हाम्रो पार्टीको एउटा जिम्मेवार कार्यकर्ता र अहिले पनि सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाहरूमा, अझ भन्ने हो भने कैलाली, कञ्चनपुर, डोटी, डडेलधुरा, बैतडी, दार्चुला, बझाङ लगायतका विकट बस्तीहरूमा समेत गएर त्यहाँका जनताका सुख दुःखसँग साक्षात्कार हुन अवसर पाउने, त्यहाँका जनताहरूसँग आफू साक्षात्कार भएका, आफू भुक्तभोगीका रूपमा रहेका केही अनुभूतिहरूलाई पनि यहाँ प्रस्ताव दिनका निमित्त एउटा प्रस्ताव दिनु पनि सान्दर्भिक हुने अर्थमा मैले तपाईँहरू समक्ष संक्षिप्त रूपमा केही कुरा राख्न गइरहेको छु। खास गरेर कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश अहिले पनि राष्ट्रिय विकासको मूलधारमा समाहित हुन सकेको अवस्था छैन। त्यहाँको स्वास्थ्यको अवस्था अत्यन्तै दयनीय छ। हामीले भन्दाखेरि मुलुकमा तीन तहको सरकार छ, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तहका सरकारहरू हामी भन्ने गर्छौँ। तर दुर्भाग्यवश ती सरकारहरूबाट गरिने गतिविधिहरू सबै ती सुदूरपश्चिमका जनताको जीवनमा परिवर्तनको अनुभूति हुने कुनै पनि काम गरेको पाइँदैन। स्वास्थ्यको क्षेत्रमा भन्ने हो भने के प्रदेशका सदरमुकामका कुरा गरौँ, के स्थानीय तहको सरकार र नगर अस्पतालका कुरा गरौँ, त्यसमा प्रदेश अस्पतालको अवस्था पनि अत्यन्त गए गुज्रेको र जनतालाई अहिलेको समयमा गर्नुपर्ने उपयुक्त उपचारका निमित्त कुनै किसिमको बन्दोबस्त पाइँदैन। त्यहाँ सिटी स्क्यानको अवस्था हेऱ्यो, सिटी स्क्यान राम्रो छैन। त्यो कर्णाली प्रदेशका अस्पतालहरूबाट सिधै नेपालगञ्ज अस्पतालमा रिफर गरिन्छ। त्यहाँ पनि त्यति राम्रो छैन भन्दै भन्दै लखनऊतर्फ भारततर्फ जाने चाहिँ वातावरण निर्माण गरिन्छ। एमआरआई हुन्छ कि हुँदैन भन्यो, अलि अस्तिसम्म थियो, अहिले छैन भन्दै फेरि नेपालगञ्जतिर या काठमाडौँतिर चाहिँ पठाइन्छ। एउटा प्रदेश प्रादेशिक अस्पतालको अवस्था पनि अत्यन्त दयनीय छ। राम्रो डाक्टरहरू त्यहाँ बस्ने वातावरण छैन। यसका निमित्त हरेक सरकारी पार्टी र विद्यमान सरकार नै मूल रूपमा जिम्मेवार छन्। स्थानीय तहका प्रतिनिधिहरू आफ्नो जिम्मेवारी के हो त्यो जिम्मेवारी बोध भइरहेको पाइँदैन। एउटा नगरपालिकाको नगर प्रमुख हुन्छ, उसले आफैले तय गरेका, आफैले विनियोजन गरेका योजनाहरूकोमा काम गर्न आफ्नो ज्वाइँलाई, आफ्नो पुसाजुलाई, मामालाई, आफ्नो भाइ भतिजालाई डोजरका माध्यमबाट बाटो खन्ने चाहिँ वातावरण मिलाउँछ। अर्को उपप्रमुख हुन्छ, उसले आफ्ना दिदीबहिनीहरूलाई काम दिनेदेखि लिएर अझ स्थानीय सरकार सञ्चालन ऐनमै नभएको बन्दोबस्त, शिक्षासँग मेयर कार्यक्रम भन्दै 1 करोड एकजना मेयरले बाँड्न पाउने, ह्यान्ड फ्री गर्न पाउने। स्वास्थ्यसँग उपमेयर कार्यक्रम भनेको छ, एउटा नगर अस्पतालमा 50 लाख छुट्याइन्छ, तर गाउँघरबाट टन्सिल भएर गएका छोरी नानी बालबच्चाहरूलाई औषधि गर्नुको लागि 15-20 हजार रुपियाँ तिरेर बल्ल बल्ल घरमा फिर्ता गरेको। औषधि ल्याउन कहाँ जानु पर्यो भन्दाखेरि कालीकोटबाट जुम्लासम्म पुग्नु परेको। त्यो 50 लाख छुट्याइएका नगर अस्पतालहरूका अवस्था पनि पहिला जे थिए त्यही छ। त्यसैले ती कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका अस्पतालहरूको अवस्था के छ भने खालि यहाँ नाममात्रका अस्पतालहरू बरु कहिले काम लाग्दछन् धामी झाँक्रीहरू, फेरि समाज उल्टै धामी झाँक्री झारफुकतिर जादु तन्त्र मन्त्र गरेर सन्चो हुनेतर्फ, मानसिक रूपले कोही मान्छेलाई सान्त्वना दिनेतर्फ गुज्रिरहेको छ। त्यसैले अहिले पनि पश्चिमका जनताको जीवनमा कुनै किसिमको परिवर्तनको अनुभूति गर्ने ठाउँ छैन। मलाई यहाँ स्मरण गर्न म सान्दर्भिक ठान्छु। पहिलो संविधान सभामा म हाम्रो पार्टीको तर्फबाट संविधान सभा सदस्यका हैसियतले म संविधानका निमित्त, संविधान निर्माण गर्नका निमित्त राय सुझाव सङ्कलनमा गएको थिएँ। त्यतिखेर ती क्षेत्रका जनताहरूबाट आमूल परिवर्तनको चाहनाहरू प्रकट गरिएका थिए। 2060देखि 63सम्म अर्थात् 3 वर्षसम्म भएको प्रतिक्रमण विरोधी आन्दोलन र पछि सामन्तवाद विरोधी आन्दोलनमा परिणत भइसकेपछिको परिणामस्वरूप जनताले नयाँ बन्ने संविधानमा जरुरै पनि आफ्ना समस्याहरूलाई सम्बोधन गरिन्छ होला भन्ने ठुलै अपेक्षा गरेका थिए। तर त्यसका पछि त्यसको जनताको भावना, विचार र जनताको राय सुझावका आधारमा हामीले जनतालाई लाभान्वित हुने किसिमका थुप्रै कुराहरूमा सङ्घर्ष गऱ्यौँ, पार्टीबाट निर्देशित भयौँ। तर तत्कालीन सरकारमा रहेका पार्टीहरू मूल रूपमा अहिलेसम्म ठुला पार्टी भनेर चिनिने पार्टीहरूका प्रतिनिधिहरूबाट हामी एक्लियौँ, हामी अल्पमतमा पऱ्यौँ, जसको कारणले 2072 सालको आश्विन 3 गते जारी भएको संविधानमा हामीले जनतालाई बढीभन्दा बढी लाभान्वित हुने किसिमका नयाँ नयाँ कुराहरू दर्ज गर्न सकेनौँ। त्यसका निमित्त शासक पार्टी र शासक पार्टीका प्रतिनिधिहरू नै मूल रूपमा जिम्मेवार थिए। हामीले त्यसको सबै कुराहरू जनताका बिचमा चाहिँ आफ्ना विभिन्न गतिविधिका माध्यमबाट राख्ने काम गऱ्यौँ। त्यस्तै शिक्षाका क्षेत्रमा कुरा गर्ने हो भने त्यहाँ विद्यालय छन्, शिक्षकहरू पनि हुनुहुन्छ, तर एसीको बेलामा सकेसम्म अभिभावकहरूलाई रिझाएर, अभिभावकहरूले शिक्षकलाई रिझाएर आफ्नो विद्यार्थीले बढी जिपिए ल्याओस्, सकेसम्म चिट चोर्ने त्यो परम्पराबाट मुक्त गरौँ भन्ने होइन। चिट चोरेर भए पनि जिपिए बढी नै ल्याइयो भने भोलि स्कलरसिपमा छात्रवृत्तिमा परिन्छ र पार्न सकिन्छ भन्ने खालको शिक्षकहरूले पनि अभिभावकलाई, अभिभावकले पनि शिक्षकसँग अपेक्षा गर्ने त्यो परम्पराबाट अहिले पनि कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश मुक्त भइरहेको पाइएको छैन। त्यस्तै बाटोको अवस्था, म झन्डै 8-10 दिन अगाडि मात्र आफ्नो गृह जिल्ला कालीकोटबाट आएको थिएँ। म आफ्नो जिल्लाबाट काठमाडौँ हुँदै के अरे काठमाडौँसम्म पुग्नुको लागि 5 दिनमा पुगेको थिएँ। 5 दिनमा पुगेको थिएँ। ठाउँ ठाउँमा बाटो बिग्रिरहेको छ भन्दाखेरि कर्णाली राजमार्ग भन्ने गरिन्छ। त्यो कर्णाली राजमार्गमा दुईटै गाडी वान लेन पनि राम्रो छैन। एक ठाउँमा जब क्रस हुन पुग्छन्, एउटाले पछि हट्नुपर्छ, कहाँनिर चाख्लो छ, अर्कोले अघि बढ्दै पछि हट्दै मिलाएर धेरै समय व्यतीत भइसकेपछि मात्र गन्तव्यमा पुग्न सकिन्छ। मैले तपाईँहरूसँग भने अघि पछि 3 दिनमा पुग्ने बाटो यतिखेर म 5 दिनमा पुगेको थिएँ। बाटोको अवस्था पनि त्यस्तै दर्दनाकपूर्ण छ। त्यसका निमित्त हरेक सरकारी पार्टी, यिनका मन्त्रीहरू, प्रदेश सरकार, मुख्यमन्त्रीहरू कोही पनि जिम्मेवार छैनन्। जिम्मेवारी हो यो भनेर जिम्मेवारी बोध गरिरहेको अवस्था छैन। त्यसैले जनता विगतमा जस्तो सबै कुरा सहन गरेर बस्न सक्ने अवस्थामा छैनन्। जनता अहिले पनि यस्तो किसिमको अव्यवस्था किन भयो, यसका निमित्त को जिम्मेवार छ भनेर जनताले बुझिरहेको अवस्था छ। अहिले केही जिम्मेवार पार्टीहरूले बुझाइरहेको अवस्था, राजनीतिक कार्यकर्ताहरू विगतको जस्तो चुप लागेर बस्ने खालका छैनन्, सबै उत्तिकै अवसरवादी स्वार्थी छैनन्, केही समाज परिवर्तनको पक्षमा पनि छन्। त्यसैले अहिले हामीले त्यो कुरालाई जोड दिइरहेका छौँ। जनताका, त्यहाँको जनताको चाहनालाई, त्यहाँका जनताको भावनालाई, त्यहाँका जनताले विगतमा दिएका सुझाव र गरेका अपेक्षाहरूलाई सम्बोधन गर्नका निमित्त हामी आफ्नो ठाउँबाट लाग्नुपर्छ भन्ने पक्षमा हामी उभिएका छौँ। हामी भलै अल्पमतमा छौँ, हामी एक्लिएका छौँ होला, तैपनि जनमत हाम्रो पक्षमा अहिले पनि वृद्धि हुँदैछ। किनभने हामीले सबभन्दा राम्रो कुरा उठाएका छौँ। हामी भन्छौँ अहिले पनि स्वच्छ आन्दोलनहरू चलाउनुपर्छ। प्लास्टिक जसरी विगतमा दिशामुक्त क्षेत्र भनेर घोषणा गरिन्थ्यो, शौचालयको अवस्था थिएन, शौचालयलाई व्यवस्थापन गर्न लगाइयो। त्यो गर्दा गर्दै अहिले ठाउँ ठाउँमा प्लास्टिक जताततै यत्रतत्र छरिएको अवस्था छ। त्यो प्लास्टिकहरू विद्यालयबाट उठाउनुपर्छ। हाम्रो टोल टोलहरूबाट भएका प्लास्टिक जन्य पदार्थहरूलाई जलाउनु हुँदैन, त्यो लिएर एउटा खाल्डोमा ड्याम्पिङ गर्नुपर्छ, गाड्नुपर्छ। अनि सकेसम्म हामीले चाहिँ जाँड रक्सीलाई निषेध गर्नुपर्छ, सुर्तीजन्य पदार्थहरूलाई निषेध गर्नुपर्छ भनेर हामीले युवाहरू मार्फत हाम्रा सांगठनिक क्षेत्रहरूमा हामीले आफ्ना कुरा र प्रचार प्रसार गर्दै आएका छौँ। जे होस्, हामी समाज परिवर्तनका पक्षमा उभिएका छौँ। त्यसका निमित्त बाधक तत्त्वका रूपमा अहिले पनि हरेक सरकारी पार्टी र हरेक सरकारी पार्टीका कार्यकर्ताहरू नै रहेका छन्। उनीहरू यसरी जनताका बिचमा जाने पक्षमा छैनन्। उनीहरू जसरी तसरी, चाहे स्थानीय सरकारमा होस्, प्रदेश सरकारमा होस्, चाहे सङ्घीय सरकारमा होस्, कसरी जाने, कसरी पदमा पुग्ने, कसरी ऐसाराम र मोजमजा गर्ने, कसरी आफ्नो अघिल्ला दाईहरूले कसरी आफ्नो ठाउँको एकजना मन्त्री दाईले व्यवस्था गर्यो, त्यस्तै किसिमले त्यो मन्त्रीको तहमा पुग्ने, अर्को माननीय जस्तै हुन खोज्ने, त्यस्तो किसिमको एउटा मानसिकताबाट ग्रसित युवाहरूलाई राम्रो किसिमको शिक्षा दीक्षा, राजनीतिक शिक्षा दिन नसकेको अवस्था छ। त्यसका निमित्त पनि शासक पार्टीहरू नै मूल रूपमा जिम्मेवार छन्। हामीले त्यसबाट समाजलाई जोगाउँदै युवाहरूलाई युग सुहाउँदो युवा तयार पार्ने, युवाहरूले अहिले पनि हामीले काम गर्नुपर्छ, आफ्ना खेतबारीहरू बाँझो राख्नु हुँदैन, हामीले सरसफाइ आन्दोलनमा जोड दिनुपर्छ। अहिले युवाहरूलाई हामी राम्रो किसिमको तयार पार्नुपर्छ भन्ने उद्देश्यबाट हामी लागिरहेका छौँ। त्यसैले यी सबै कुरालाई हामीले बारम्बार उठाउँदै आएका छौँ र अहिले पनि पश्चिमको अवस्था जनतालाई सचेत र सङ्गठित गर्नुपर्ने, उनीहरूका अधिकारहरूलाई सम्बोधन हुने गरिकन हामीले गतिविधि गर्दै उनीहरू सबै आफ्नो देश र जनताप्रति जिम्मेवार नागरिकका रूपमा हुन् भन्ने उद्देश्यबाट समाज परिवर्तनका दिशामा योगदान पुग्ने कामहरू हामी गर्दै आएका छौँ र गर्नुपर्छ। र यी सबै कुरामा हामीले राज्यको ध्यान आकृष्ट गर्नका निमित्त हाम्रा महत्त्वपूर्ण राजनीतिक घटनाहरूमा, परिघटनाहरूमा राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रस्तावहरू पास गरेर विभिन्न माध्यमबाट जनताका समस्यामा लिने, जनतालाई पनि सचेत र सङ्गठित गरेर जनताले आफै अब सरकारहरूलाई खबरदारी गर्ने, चाहे स्थानीय तह होस्, प्रदेश तह होस्, चाहे सङ्घीय सरकारमा जानेहरूलाई खबरदारी गर्ने, ती जनताको सेवा गर्न बाध्य पार्ने, जनताको सेवा गर्नका निमित्त जानेलाई मात्र सम्मान गर्ने, अन्यथा अवसरवादीहरू हुन् भनेर उनीहरूलाई यिनीहरू गलत मानिस र असल मानिस को हुन् छुट्याउने काममा हामीले जनतालाई एक किसिमको वातावरण निर्माण गर्दै आएका छौँ। र त्यसका निमित्त राजनीतिक गतिविधिहरू समाज परिवर्तन गर्न चाहने पार्टी र ती पार्टीका कार्यकर्ताहरूले एउटा अहम दायित्व पुरा गर्नुपर्नेछ। हामी त्यस दिशातर्फ मुखरित भइरहेका छौँ। त्यसैले यस्ता कार्यक्रमबाट हाम्रा पश्चिमका साथीहरू पनि देखिरहेको छु मैले, यहाँ हुनुहुन्छ। हामीले यसबाट धेरै शिक्षा लिन्छौँ। हामीले आफू भुक्तभोगी भएका स्थानीय तहहरू र हाम्रो सामिप्यमा रहेका, हामीले अनुभव गरिरहेका स्थानीय तहका बिचमा के फरक छ, ती ठाउँहरूमा हामीले के कुराहरू अनुसरण गर्न सक्नुपर्छ, यो विषयमा पनि हामीले यसबाट ज्ञान लिनुपर्छ र त्यो शिक्षाका माध्यमबाट हामीले समाज परिवर्तनको दिशामा योगदान पुग्ने काम गर्नुपर्छ भन्ने उद्देश्यसहित हामी लागिरहेको कुरा यहाँ राख्दै यस कार्यक्रमको भव्य र सभ्य सफलताको शुभकामना दिँदै म भन्नाइ टुङ्ग्याउँछु। हवस् त, नमस्कार।
धेरै धेरै धन्यवाद नवराज कोइरालाज्यूलाई।